आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज 2861औं सोनाम लोसारको शुभ अवसरमा सम्पूर्ण दर्शक महानुभावहरूमा शुभकामना छ। र विशेष गरेर आज तामाङ र हेल्मु समुदायमा विशेष यो नयाँ वर्षको रूपमा मनाउने यो आज विशेष गरेर मन्जु पात्र अनुसार पनि नयाँ वर्षको सुरुवात भएको छ। सोनाम 2861औं यो नयाँ वर्षको पहिलो दिनमा पनि यहाँहरूलाई फेरि पनि हाम्रो शुभकामना छ। र नेपालमा विभिन्न जात जाति धर्म संस्कृति समुदायहरू रहेको अवस्था छ। यी सबै जात जाति धर्म समुदायको आफ्नो संस्कृति परम्परा रीतिरिवाज आफ्ना मूल्य र मान्यताहरू छन्। यी सम्पूर्ण चाडपर्व रीतिरिवाजले तिथिमितिले हामी सम्पूर्ण नेपाली जनलाई एकता सद्भावमा गाँसेको छ र यसैले नेपाली समाज बनेको छ। आज संसारभर रहेका नेपालीहरूमा यही हाम्रो चाडपर्व संस्कृतिहरूले नेपालीहरूलाई एकै सूत्रमा एकै ठाउँमा जोडेको छ। र विशेष गरेर नेपालमा विभिन्न धर्म संस्कृति चाडपर्व रीतिरिवाज र विभिन्न संस्कृतिहरूको आफ्नै मूल्य र मान्यताहरू छन्। यसै क्रममा आज हामी विशेष गरेर तामाङ समुदायमा अथवा तामाङ र हेल्मु जातिहरूको विशेष यो हिमाली क्षेत्रमा रहेका हाम्रा तामाङ समुदायहरूको आज विशेष महत्त्वपूर्ण चाडपर्व सोनाम लोसार पनि हो। वास्तवमा यो सोनाम लोसारको आफ्नै धार्मिक सांस्कृतिक मौलिक मूल्य मान्यताहरू पनि छन्। यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। स्टुडियोमा आज हामीसँग आचार्य नाेर्बु शेर्पा हुनुहुन्छ। उहाँ बौद्ध धर्म दर्शनका ज्ञाता हुनुहुन्छ र बनारसको सम्पूर्णानन्द विश्वविद्यालयबाट बौद्ध धर्म दर्शनमा आचार्य गर्नुभएका गुरु आचार्य नाेर्बु शेर्पासँग आज हामी लोसार पर्वको सांस्कृतिक धार्मिक आध्यात्मिक र विभिन्न पक्षहरूको बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ आचार्यज्यू, यहाँलाई स्वागत छ र यहाँलाई शुभकामना पनि छ।
हस्, धन्यवाद धन्यवाद। हजुर, अब यो अहिले 2161औँ यो सोनाम ल्होसार मानिरहनु भएको सम्पूर्ण चाहिँ समुदायहरूलाई पनि आज यो न्यूज 24 को माध्यमबाट सबैलाई लोसारको हार्दिक न्यानो शुभकामना व्यक्त गर्न चाहन्छु।
जस्तो यो विशेष गरेर यो आज 2861औँ सोनाम लोसारको यो विशेष दिनमा होइन, यो भनौँ न यो आजको दिनमा चाहिँ मञ्जुश्री पात्रो अनुसार नयाँ वर्षको सुरुवात पनि भयो होइन, जसमा आज सोनाम 2861औँ वर्षको सुरुवात पनि भयो।
हजुर,
र यहाँ आफै पनि बनारसको एउटा महत्त्वपूर्ण भनौँ सम्पूर्णानन्द विश्वविद्यालयबाट बौद्ध धर्म दर्शनमा आचार्य गर्नुभएको छ। एउटा यो बौद्ध धर्म दर्शन राम्रोसँग बुझ्नु भएको छ। के छ यो सोनाम लोसारको सामाजिक धार्मिक आध्यात्मिक पक्षको बारेमा बताउनुहोस् न अलिकति।
अब नेपालमा यो विभिन्न समुदायले विभिन्न खालका नयाँ वर्षहरू मनाउने मध्येमा अब यो बौद्ध धर्मावलम्बीहरूले चाहिँ अहिले यो कुनै बौद्ध धर्मावलम्बीहरूले तमुल दशहरा मनाउने, कसैले सोनाम दशहरा मनाउने, कसैले ग्याल्पो दशहरा मनाउने र त्यसको तिथि र कुनै कसैको चाहिँ अब मितिमा पनि अलिअलि फरक परेको देखिन्छ र वर्ग चाहिँ जुनसुकै समुदायले माने पनि वर्ग चाहिँ एउटै भएको देखिन्छ र अहिलेको वर्ग चाहिँ अब सर्प वर्ग पर्यो। त्यसो भएको हुँदाखेरि अब यसको धार्मिक पक्ष त अब यो बौद्ध धर्मसँग जोडेर आएको हुनाले चाहिँ अब बुद्धले दिएको शिक्षा अनुसार नै यसको चाहिँ अब महत्त्व रहेको देखिन्छ। तर अब विशेष गरेर अब शाक्यमुनि बुद्ध मात्रै नभएर अब यहाँ कक्रुछन्द बुद्ध, त्यसरी कनकमुनि बुद्ध र यो शाक्यमुनि बुद्ध गरेर तिनवटा बुद्धहरू चाहिँ यो वर्तमान नेपालको लुम्बिनीको आसपासमै जन्मनु भएको र हाम्रो बौद्धहरूको यो थेरवादी परम्परा अनुसार चाहिँ अहिलेको शाक्यमुनि बुद्ध चाहिँ चौथौँ बुद्ध, त्यसमा तेस्रो अब काश्यप बुद्ध मात्रै बनारसमा जन्मनु भएको छ। त्यसो भए भन्दा चारवटा बुद्धहरूमा तीनवटा बुद्ध नेपालमा नै जन्म भएको देखिन्छ। अहिले त्यो इतिहासले पनि त्यो तथ्यहरू उजागर गरेको पाइन्छ। त्यसो भएको हुँदाखेरि अब धार्मिक हिसाबले चाहिँ अब बुद्धले दिएको शिक्षाको अनुसार नै यसको महत्त्वहरू चाहिँ छन्। तर सांस्कृतिक पक्ष चाहिँ अब फरक छ। नेपालमा अब बुद्ध नेपालमै जन्मिए तापनि बुद्धको शिक्षाहरू अहिले विश्वभर चाहिँ नेपालबाटै फैलिने क्रममा अब पुरा भारतवर्षमै, त्यसै गरेर अब चीन, जापान, कोरिया, अब यो थाइल्यान्ड, श्रीलङ्का, बर्मा, भियतनाम आदि देशहरूमा चाहिँ अब त्यहाँको भाषा, त्यहाँको मूलत सैद्धान्तिक रूपमा धर्म चाहिँ बौद्धलाई स्वीकारे तापनि अब त्यहाँको रहनसहन, खानपिन अनि वेशभूषा चाहिँ आफ्नै संस्कृति अनुकूल हुँदै त्यो मर्ज हुँदै आएको देखिन्छ। त्यसो भएको हुँदाखेरि सांस्कृतिक
भनेको सोनाम लोसार पनि बौद्ध धर्म दर्शन अनुसार सम्बन्धित छ होइन त?
धार्मिक हिसाबले चाहिँ बौद्ध धर्मसँग सम्बन्धित भयो, तर सांस्कृतिक हिसाबले चाहिँ त्यो बौद्ध धर्म विकास हुनुभन्दा पूर्व जो जो समुदायहरू बौद्ध धर्ममा थिएन, पछि बौद्ध धर्ममा किन त्यो उहाँहरूले अपनाइसकेपछि तर उहाँहरूको खानपिन, रहनसहन, सांस्कृतिक पक्ष चाहिँ त उनीहरूले जो बौद्ध धर्मसँग धेरै विरोधाभास हुने खालको चाहिँ उहाँहरू त्यागे, तर त्यो सांस्कृतिक पक्षहरू चाहिँ मनाइराख्दाखेरि बौद्ध धर्मको अभ्यास गर्नलाई केही असर पर्दैन भने त्यस्तो संस्कृतिहरू चाहिँ मानि नै राखे होइन। जस्तै खानपिनको कुरा, अनि रहनसहनको कुरा, अनि वेशभूषाको कुरा।
जस्तो अब तपाईँ नेपाल बौद्ध महासङ्घको पनि पूर्व अध्यक्ष, संस्थापक মানে सचिव भएर बौद्ध महासङ्घै गठन गर्नुभयो होइन?
हजुर हजुर
अब एउटा अध्यात्मको पक्षमा तपाईँले थोरै बताइहाल्नुभयो। हाम्रो चाहिँ विशेष गरेर यस्तो हाम्रो चाडपर्व संस्कृतिहरू चाहिँ हाम्रो तराई, मधेस, पहाड, हिमाल सबै भनौँ न हाम्रो भूगोल अनुसार होइन, जात जाति अनुसार, संस्कृति अनुसार फरक फरक रहेको पाइन्छ। यो हाम्रो एउटा मौलिकता नै भयो। भनेपछि अब सोनाम लोसार आजको दिन चाहिँ हाम्रो भनौँ न हिमाली क्षेत्रमा जहाँ विशेष गरेर हाम्रो अथवा तामाङ समुदायको बाहुल्यता रहेको यहाँले अघि पनि भन्नुभयो, हेल्मु समुदाय, तामाङ समुदाय विशेष रूपमा मनाउने गरिन्छ होइन यो।
हजुर हो।
यसको सामाजिक पक्ष के त?
अहिले अब यो नेपालमा विशेष गरेर अब यो शाक्यमुनि बुद्धको जन्म अब लुम्बिनीमा भए तापनि पछिल्लो चरणमा चाहिँ अब यो बौद्ध धर्मको विकास चाहिँ धेरै जसो हिमाली जिल्लामा भएको छ। पूर्व ताप्लेजुङदेखि पश्चिम दार्चुलासम्म हिमाली जिल्लाहरूमा चाहिँ बौद्ध धर्मको प्रभाव अति नै, त्यसमा पनि महायानी बौद्ध धर्महरूको प्रभाव चाहिँ धेरै पाएको पाइन्छ। त्यसो भएको हुँदाखेरि त्यहाँको समुदायहरू जतिखेर बौद्ध धर्म अपनाएपछि उहाँहरूको सामाजिक पाटोहरू पनि सबै बौद्ध धर्मको सिद्धान्त अनुकूल हुने भयो। तर अब वेशभूषाहरू, गरगहनाहरू अनि के अरे सङ्गीतको पक्षहरू, गीतहरू तिनीहरू चाहिँ अब आफ्ना आफ्ना समुदायले पहिला जसरी मान्दै आउँथ्यो, सांस्कृतिक पक्षहरू चाहिँ त्यसमा कुनै त्यस्तो विरोधाभास नदेखिने सांस्कृतिक पक्षहरू चाहिँ र सामाजिक मान्यताहरू चाहिँ त्यसमा।
यो सोनाम लोसार कसरी मनाइन्छ? आज पहिलो दिन भयो होइन, यसको मतलब विभिन्न दिनहरूमा नि फरक फरक तरिकाले मनाउने गरिन्छ।
हजुर हजुर फरक छ।
जस्तो
लोसार चाहिँ त अब तिनै खालको लोसार मनाउने विधि चाहिँ एउटै हो। हुनु चाहिँ अब 15 दिनसम्म लोसार मनाइन्छ। अस्ति अब तमु लोसार हो भने 2081 सालको पुस 15मा, यो एक एक महिनाको फरक भएर आउँछ। पुस 15मा भयो। अहिले अब सोनाम लोसार चाहिँ 2081 सालको माघ 17मा भयो। अब ग्याल्पो लोसार आजको एक महिना पछाडि अब 2081 साल फागुन 17 गते पर्दैछ। त्यसो भए लोसारको यो अहिले सोनामसँग चाहिँ अब मिति नै फरक भएर आयो, झन् 300 वर्ष जतिको फरक भयो। अहिले अब ग्याल्पो लोसार आउने चाहिँ 2152 छ, अहिले उसको चाहिँ 2861 गर्दाखेरि झन् 300 वर्ष जति नै मितिमा नै फरक भएर आयो। तर अब तमु र अहिले यो ग्याल्पो लोसारको हो भने तिथि मात्रै झन् 2 महिना जतिको फरक परेर आयो मितिमा।
आज पहिलो दिन चाहिँ अघि जस्तो आज पहिलो दिन गुरुहरूको दर्शन गर्ने, आशीर्वाद लिने चलन छ होइन?
त्यसो भएको हुनाले अब तिनै खालको लोसारहरूले मनाउने विधि र प्रक्रिया चाहिँ अब पहिलो दिनलाई चाहिँ गुरुको लोसार।
अघि तपाईँले भन्नुभएको चाहिँ भनौँ तमु लोसार पनि हामी मनाउने गर्छौँ। आजको दिनमा सोनाम लोसार भयो, ग्याल्मो लोसार भयो,
अहिले आजको दिन चाहिँ अब सोनाम लोसार भयो, तर मैले भन्नु खोजेँ मनाउने विधि चाहिँ एउटै, तिनैवटाले
विधि चाहिँ एउटै भयो, तिनैवटा लोसार मनाउने विधि एउटै छ।
तिथि चाहिँ फरक पर्न गयो। त्यसो भएको हुँदाखेरि अब पहिलो अब हामीलाई संसारमा सबै यो चाहिँ आध्यात्मिक जगतमा प्रवेश गराउनको लागि, यो संसारको सबै दुःखहरूबाट चाहिँ मुक्त गराउनको लागि सबैभन्दा चाहिँ अब कसको चाहिँ हात रहन्छ, महत्त्वपूर्ण भूमिका कसको रहन्छ भने गुरुहरूको रहने भयो। अब आध्यात्मिक जगतमा हो भने मुक्त हुने भन्नु पर्यो, सांसारिक जगतमै हो भने पनि अब आफूले पढ्ने लेख्नेदेखि लिएर कखा सिक्नेदेखि लिएर सामान्य काम गर्ने, डाक्टर हुने, इन्जिनियर हुने, जुनसुकै पाटोमा गए पनि गुरु बिना त त्यो शिक्षा आर्जन गर्न नसक्ने भयो। त्यसो भएको हुनाले गुरुलाई एकदमै महत्त्वमा राखेको छ पूर्वीय धर्म संस्कृतिमा। त्यसो भने गुरु सबैभन्दा ठुलो हो। हामीलाई चाहिँ अब बुद्धभन्दा पनि पहिला गुरुलाई मान्नुपर्छ, किन बुद्धसम्म पुर्याउने काम पनि गुरुले गर्नुहुन्छ, भगवानहरूसँग भेट गराउनु पनि गुरुले गर्नुहुन्छ। त्यसो भएको हुनाले गुरुको एकदमै महत्त्व छ। त्यसो भएको हुनाले यो लोसार मनाउने क्रममा पनि पहिलो दिन चाहिँ अब गुरुलाई मान्ने होइन, हामीलाई शिक्षा दीक्षा दिने गुरु कहाँ गएर आशीर्वाद लिने, उहाँहरूलाई चाहिँ हामीले सक्यो भने अब फलफुलहरू हुन्छ, खानाहरू हुन्छ, लुगाहरू हुन्छ, आफ्नो गच्छीले सक्यो भने अब गुरुलाई चढाउने भन्ने हो। चढाउनै पर्छ भन्ने छैन, आफूले सक्यो भने आफ्नो घरमा जुनसुकै खाद्यान्न कुराहरू पाउँछ, फलफुलहरू लगेर गुरुलाई चढाउने, गुरुबाट आशीर्वाद लिएर आउने भन्ने आज पहिलो दिन। अब भोलि चाहिँ अब त्यस पछाडिको महत्त्वपूर्ण हाम्रो जीवनमा बुवा आमा, बुवा आमाबाट चाहिँ हाम्रो जन्म नभएको भए गुरुसँग हाम्रो भेट पनि हुँदैन थियो, शिक्षा पनि लिनु पाउँदैन थियो, कुनै पनि चाहिँ यो संसारमा हामीले काम गर्ने। त्यसो दोस्रोमा चाहिँ गुरु एकदमै बुवा आमा एकदम महत्त्वपूर्ण भएको हुनाले दोस्रो दिन चाहिँ अब सम्मानपूर्वक बुवा आमाबाट आशीर्वाद लिने, बुवा आमालाई चाहिँ अब खुसी पार्ने, त्यो सधैँ पार्ने हुन्छ, तर अब यो विशेष दिन पारेर त्यस्तो। तेस्रो दिन चाहिँ अब यो धर्म संरक्षक होइन, अब स्थानीय तहमा भएको चाहिँ आफू बसेको ठाउँमा त्यो समाजमा मान्दै आएको ठुलो मान्छे अथवा त्यो राज्यको चाहिँ ठुलो ओहदामा बसेको मान्छे, तिनीहरूसँग चाहिँ अब भेटघाट गर्नु जाने, आशीर्वाद लिनु जाने, अब शुभकामनाहरू दिनु जाने। त्यसरी यो 3 दिनलाई चाहिँ विशेष महत्त्वको साथ लिएको छ। अनि यो तेस्रो दिन नै हाम्रो विशेष गरेर चाहिँ यो सबै विघ्न बाधाहरू हटोस् भनेर विशेष रूपले पूजा आयोजना पनि हुन्छ गोन्पाहरूमा। अनि त्यस्तै गरेर चाहिँ बौद्धको तीर्थस्थानहरूमा गएर यो ध्वजा पताका टाङ्ने काम हुन्छ, हामीले छोतर भन्छ, लुङदर भन्छ, तिनीहरू चाहिँ त्यसमा चाहिँ सबै बुद्धको वचनहरू हुन्छ। त्यो बुद्धको वचनमा चाहिँ अब मन्त्रहरू पनि हुन्छन्, त्यसले चाहिँ अब सबैको विघ्न बाधाहरू हटोस्, सबैले सुख प्राप्त होस् भनेर प्रार्थना गरेर तिनीहरू चाहिँ अब धेरैजसो चाहिँ डाँडा डाँडामा टाङ्ने कामहरू हुन्छ। र त्यो शुद्धिकरणको लागि साङ भन्छ हामीले, त्यो पाठ पूजाहरू गर्ने चलन छ यसरी। अनि त्यस पछाडि चौथौ दिनदेखि चाहिँ अब उता 15औँ दिनसम्म चाहिँ एक आपसमा शुभकामनाहरू आदान प्रदान गर्ने, भेटघाटहरू गर्ने। र अहिले चाहिँ अब विभिन्न संस्थाहरूले, समुदायको चाहिँ सङ्गठनहरूले, अब विभिन्न क्लबहरूले पनि पिकनिकहरूको आयोजना पनि गर्ने हुन्छ। र त्यसमा चाहिँ अब कतिपयले चाहिँ आफ्नो लोप हुन लागेको धर्म के अरे भाषा संस्कृतिहरूको प्रस्तुतिकरण पनि हुन्छ। सांस्कृतिक पक्षलाई चाहिँ अलिक जगाउन, त्यति अरू बेला सधैँ आफ्ना चाहिँ पुर्खाहरूले लगाइ आएको वेशभूषाहरू, गरगहनाहरू सधैँ चाहिँ लगाएर हिँड्ने अवसर नपाए तापनि अब यो लसरभरि चाहिँ आफ्नो खुसी साथ
लोसार खुसी साट्ने होइन, रमाइलो गर्ने। तपाईँले एकदम महत्त्वपूर्ण कुरा गर्नु, मानव जीवनमा सुख प्राप्त गर्नुको लागि यी विभिन्न चाडपर्व संस्कृतिहरूले हामीलाई जोड्छ।
हजुर
दुःख पीडा हटोस् होइन, सुख शान्ति कामना गरेर जुन बौद्ध धर्म दर्शनको अनुसार यो मनाउने चलन छ भन्नुभयो।
एकदम।
म फेरि यहाँसँग आउँछु। दर्शकवृन्द, आज हामी लोसार अथवा सोनाम लोसारको विशेष अवसरमा छौँ। 2861औँ वर्षको यो महत्त्वपूर्ण दिनमा पनि आज हामी लोसारको बारेमा चर्चा गरेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हाम्रो नियमित प्रस्तुति छ प्रश्न पनि यहाँलाई स्वागत छ। जस्तो यहाँले अघि धेरै महत्त्वपूर्ण कुरा बताइसक्नु भएको छ, यो सोनाम लोसारले यो बौद्ध धर्म परम्परा अनुसार यो मनाउने भएको हुनाले यसले अझ एउटा आध्यात्मिक सुख प्राप्ति हुन्छ, शान्ति प्राप्ति हुन्छ भन्नुभयो। हाम्रो कुन कुन ठाउँहरूमा यसको बढी प्रचलन रहेको पाइन्छ नेपालमा?
नेपालको चाहिँ अहिले यो विशेष गरेर अब सोनाम लोसार मनाउने समुदायहरू चाहिँ अब सिन्धुपाल्चोकमा रहेको यो यलम्बुमा रहेको यल्मुवाहरू, त्यस्तै गरेर अब यो के अरे जिल्लाभरि नै रहेको अधिकांश तामाङ समुदायहरू र त्यस्तै गरेर यो डोल्पा र यो मुस्ताङतिरको धेरै माथिल्लो हुम्लाको केही मान्छेहरूले चाहिँ अब यो सोनाम लोसार मान्ने गर्दछन्। र उहाँहरूले चाहिँ अब आफ्ना आफ्ना गोन्पाहरू हुने, यसले चाहिँ विशेष गरेर गोन्पामा कार्यक्रमहरू गरेर मनाउने गर्दछन्। अब गाउँ गाउँतिर हो भने चाहिँ अब आफ्नो घर घरमै र कुनै सफा ठाउँमा चाहिँ यो भेटघाट भएर अब पहिलो दिन र दोस्रो दिन त, पहिलो दिन त गुरुकोमा जाने भयो, दोस्रो दिन त आफ्नै परिवारमा बस्ने भयो, तेस्रो दिनदेखि चाहिँ अलिक सबै जमघट हुने ठाउँलाई, अनुकूल हुने ठाउँलाई केन्द्र बनाएर चाहिँ त्यसरी मनाउने प्रचलन रहेको छ।
अनि गुम्बामा विशेष यो भनौँ पूजा आराधना पनि हुन्छ कि केही छ कि छैन?
गुम्बामा चाहिँ अब विशेष पाठ पूजा चाहिँ त्यही त्रिरत्नको प्रार्थना हुन्छ र बुद्धले दिएको शिक्षाहरूको त्यो पाठ, सर्वजन हितायको पाठ, सबैलाई चाहिँ कल्याण होस्, राम्रो होस् भन्ने प्रार्थनाहरू गरेर पाठ पूजा गरेर चाहिँ त्यसरी कार्यक्रमहरू आयोजना गर्ने गरिन्छ।
जस्तो अहिले स्थानीय पालिकाहरू पनि छन् होइन, प्रदेश सरकार पनि छ, तीन तहको सरकार राज्य छ नि त।
हजुर।
गाउँ गाउँमा पनि त अहिले वडा स्तरमा, पालिका स्तरमा पनि त हामी यो स्थानीय धर्म संस्कृतिहरू, आफ्ना चाडपर्व, राष्ट्रिय चाडपर्वहरूलाई महत्त्व दिने, संरक्षण गर्ने, विकास गर्ने काम कतिको भएको पाउनु भएको छ?
अब यो 72 सालको यो नयाँ संविधान जारी भएपछि र त्यस पछाडि अब यो स्थानीय तहहरू बन्ने क्रम सुरु भयो। त्यस पछाडि चाहिँ अब पहिला सङ्घले सम्बोधन गर्न नसकेका धेरै कुराहरू चाहिँ अब केही केही प्रदेशले पनि सम्बोधन गर्न
भनेको केन्द्रीय सरकारले सम्बोधन गर्न नसकेका चाडपर्व, संस्कृति, रीतिरिवाज, जात्रा, मेला, पर्वहरूको संरक्षण भइरहेको छ अहिले
नसकेको त्यसमा चाहिँ अब अहिले किन स्थानीय सरकार चाहिँ अब भनाइ पनि रहेछ, सङ्घीय पहिलाको सरकारहरू चाहिँ देखिने सरकार, अहिलेको सरकार चाहिँ भेटिने सरकार भन्छ, छेउमै छ। त्यसो भएको हुनाले त्यहाँको चाहिँ स्थानीय सबै जनप्रतिनिधिहरू त्यहीँ भएको हुनाले चाहिँ अब यो विभिन्न यो धर्मसँग सम्बन्धित र सांस्कृतिक पक्षसँग सम्बन्धित चाडपर्वहरूमा चाहिँ केही केही पालिकाहरूले अब बिदा दिनेदेखि लिएर अब सङ्घले अब एक दिनको मात्रै बिदा दिन्छ। अहिले यलम्बु गाउँपालिकातिर हो भने 3 दिनसम्म बिदा दिएको विद्यालयहरू पनि त्यस्तो भएको छ।
हेलम्बु नगरपालिकामा चाहिँ।
हजुर, गाउँपालिकामा त्यस्तो भएको पनि हामी देख्छौँ। त्यसो भएको हुँदाखेरि स्थानीय तहको सरकारहरूको चाहिँ अब सिधै त्यहाँ चाहिँ सहयोग गरेको चाहिँ देख्छ, त्यो राम्रो पनि हो, त्यो
जस्तो चाडपर्वको संस्कृतिको प्रवर्धन गर्न, संरक्षण गर्न स्थानीय मतलब सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ।
महत्त्वपूर्ण भूमिका रहने हो, त्यो गर्नु पनि पर्छ। किन सबै विषय सङ्घले सम्बोधन गर्नु नसक्ने भएरै तीन तहको सरकार बनेको हो भन्ने हाम्रो पनि बुझाइ हो। अनि त्यो अनुसारको अब मातृभाषाहरू पढाउनेदेखि लिएर धर्म संस्कृतिको संरक्षण गर्नेदेखि लिएर सङ्घीय सरकारले अब चाहिँ सङ्घीय सरकारको शिक्षा मन्त्रालयले बनाउन नसकेको, समावेश गर्न नसकेको पाठ्यक्रममा त्यहाँको स्थानीय तहको महत्त्वपूर्ण भाषा, धर्म, संस्कृति, परम्पराहरू संरक्षण गर्नलाई पनि अहिले स्थानीय तहको आफ्नै पाठ्यक्रम बनाउने छुट पनि भएको हुनाले त्यसले पनि विद्यालयमा पनि त्यसको प्रवेश हुने अथवा पठन पाठन हुने त्यो अवसर चाहिँ मैले चाहिँ राम्रो देख्छु।
भनेपछि पालिकाहरूले स्थानीय तहमा मातृभाषामा, स्थानीय संस्कृतिमा आधारित होइन, धर्ममा आधारित रहेर पाठ्यक्रम विकास गर्न सक्छन्।
स्थानीय पाठ्यक्रम विकास गर्न सक्ने अधिकार भएको हुनाले त्यो स्थानीय पाठ्यक्रम विकास गर्दाखेरि सङ्घीय शिक्षाको त्यो पाठ्यक्रमभित्र नपरेको विषयहरू त्यहाँ स्थानीय विषयमा पनि समेट्न सकिन्छ। तर त्यसको लागि चाहिँ त्यहाँको पालिकाको मान्छे भयो, त्यस्तै जनप्रतिनिधिहरू भयो र सम्बन्धित पक्ष चाहिँ अब एकजुट भएर चाहिँ काम गर्नु पर्यो।
जस्तो तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो नि, अनि विभिन्न संस्कृति, जात जातिहरूको आफ्नै परम्पराहरू छ, धेरै छन् होइन, अथवा कति त ओझेलमा परेका छन् ती चाडपर्वहरू भनौँ न जसको प्रचार प्रसारै भइरहेको हुँदैन।
धेरै छ, धेरै छ। हजुर हजुर हजुर,
त्यस्ता स्थानीय संस्कृतिहरूलाई प्रवर्धन गर्नको लागि पालिकाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ।
महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो भाषासँग चाहिँ हरेक कुरा चाहिँ जोडेर आउँदो रहेछ। हामीले हेर्दाखेरि भाषासँग हरेक कुरा जोडेर आउँदाखेरि त्यो भाषा नै मऱ्यो भने त त्यसको धेरै कुराहरू त्यहाँ लुप्त भएर जाने रहेछ। त्यसको लागि सबभन्दा महत्त्वपूर्ण चाहिँ भाषा नै रहेछ है। त्यसो भएको हुनाले त्यो भाषाको संरक्षण, मातृभाषाहरूको संरक्षण गर्न सक्यौँ भने अनि त्यो मातृभाषा सँगसँगै उसको धर्म, संस्कृति, परम्परा सबै जोडेर आउने भएको हुनाले र त्यो बालबालिकालेहरूले पनि बुझ्न सजिलो हुने र अभिभावकहरूलाई पनि त्यसलाई पढाउन सजिलो भएको हुनाले कमसेकम अब शिशु कक्षादेखि लिएर अथवा कक्षा 3 सम्म, धेरै नसके तापनि कक्षा 3 सम्म चाहिँ आफ्नो मातृभाषामा नै सबै विषयहरूको माध्यम चाहिँ पठन पाठन हुने अवसर भयो भने चाहिँ अब त्यो बाल मस्तिष्क पनि विकास हुने, पछि ठुलो भएर उसलाई आफ्नो भाषा सिकाउनुभन्दा सानैदेखि देखि नै अब घरबाट पनि त्यही भाषा जान्ने, विद्यालयमा पनि त्यही माध्यम भयो भने अनि त्यो विद्यार्थीले अहिलेको धेरै जस्तो अब विद्वानहरूले पनि भन्ने गरेको छ, एउटा भाषामा राम्रो पोख्त भयो भने उसले अर्को भाषा छिटै सिक्न सकिन्छ भन्ने छ।
आधारभूत शिक्षा दिन सक्नु पर्यो भन्ने कुरा।
त्यसो भएको हुनाले हाम्रो धर्म संस्कृति सबै नेपालीको चाहिँ पूर्वीय संस्कृति सभ्यता जोगाउने हो भने नेपालमा भएका सम्पूर्ण भाषाहरूको चाहिँ अब संरक्षण र विकास चाहिँ अब स्थानीय तहले गर्नु पर्यो। अनि त्यसको माध्यमबाट भोलि अब चाहिँ प्रदेश हुँदै सङ्घ हुँदै अन्तर्राष्ट्रियसम्म जाने त्यसको लागि बाटो खुल्ला छ। र जे भए पनि स्थानीय तहमा अब वेशभूषाकै कुरा गरौँ न, होइन, वेशभूषाकै जस्तै अब यो तामाङहरू बाहुल्य भएको ठाउँमा अथवा शेर्पाहरू बाहुल्य भएको ठाउँमा, योल्मुहरू डोल्पाको मान्छेहरू बाहुल्य भएको ठाउँमा त्यस्तो विद्यालयमा हो भने कमसेकम प्रत्येक दिन नभए पनि हप्ताको एक दिन त्यो समुदायको ड्रेस लाउने व्यवस्था भयो भने त त्यसले केही न केही विकास त पुग्छ नि त, त्यो आफ्नो संस्कृति त झल्किन्छ नि त। अहिले छिट्टै देखिहाल्ने भन्दा हाम्रो त ड्रेसले नै देख्ने भयो नि त, अरूभन्दा पनि। अरू अध्ययनको कुरा त धेरै गहिरो कुरा भयो, तर मान्छेलाई छिट्टै प्रभाव पारिहाल्ने, देखिहाल्ने, चिनिहाल्ने भन्ने त स्थानीय वेशभूषा त्यसले नै प्रभाव पर्ने भएको हुँदाखेरि हो त्यो सेक्टरमा
स्थानीय भेषभूषाहरू, संस्कृतिहरू होइन, अब त्यो स्थानीय संस्कृति वेशभूषालाई हामीले बजार प्रबन्ध गर्न सक्यौँ भने त अन्तर्राष्ट्रिय स्तरका भनौँ न विदेशी पर्यटक पनि त आउँछन् नि हाम्रो संस्कृति हेर्नको लागि, हाम्रो आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि पनि सहयोग हुन्छ होइन।
आउँछ, त्यसले चाहिँ आकर्षित गर्छ एकदम एकदमै। त्यही भएर चाहिँ अब अहिले अब त्यस्तै गरेर अब बौद्धहरूको यो गोन्पा शिक्षा छ, अब हिन्दूहरूको गुरुकुल शिक्षा छ होइन। अब हिन्दूहरू अथवा चाहिँ बाहुल्य भएको ठाउँमा हो भने त्यो माध्यम संस्कृतमै पढाए पनि हुन्छ भन्छु म त, किन त्यो अब संस्कृत नजानी भए छैन, अन्तरिक्षको भाषा नै अब पछि गएर चाहिँ अब धेरै मिल्ने चाहिँ संस्कृतसँग मिलिरहेछ भन्छ। हाम्रो बौद्ध धर्ममा पनि अब संस्कृत नसिकी नहुने हाम्रो
अब यहाँ त आफै पनि अब बौद्ध धर्म दर्शनको ज्ञातै हुनुभयो होइन। भारतको बनारसको सम्पूर्णानन्द विश्वविद्यालयबाट भनौँ न अब यहाँले अब बौद्ध दर्शनमा आचार्य गर्नुभयो भनेपछि संस्कृत, हिन्दू, हिन्दी होइन, भनौँ यो बौद्ध धर्म
हजुर हजुर हजुर। अहिले हामीले नेपालले मैले जोगाउनै पर्ने चाहिँ त्यो विद्यालय तहमा होस् विश्वविद्यालय, यहाँ चाहिँ संस्कृत भाषा, पाली भाषा र यो भोट भाषा, यो तिनवटा भाषाको चाहिँ विश्वविद्यालयदेखि विश्वविद्यालयसम्म यसको पठन पाठन भयो भने हाम्रो आयुर्वेदको कुरा, खगोलको कुरा, ज्योतिषको कुरा, आध्यात्मको कुरा, सङ्गीतको कुरा सबै त्यसमा संरक्षित भएको हुनाले यसको मात्रै विकास गर्नु सक्यो भने सारा चाहिँ यो पूर्वीय धर्म दर्शन अध्ययन ध्यान योगा सिक्ने मान्छे नेपालको विद्यालय र यो चाहिँ विश्वविद्यालयहरूमा अन्तर्राष्ट्रिय विद्यार्थी चाहिँ थुप्रिन्छ, आउँछ भन्ने चाहिँ हामीलाई लागेको छ। तर हामीले त्यो पहल गर्दा पनि अब हामीलाई चाहिँ के छाप पऱ्यो भने अङ्ग्रेजी नजानेसम्म केही पनि हुँदैन भन्ने चाहिँ अब हिजो यो राणाहरूले सुरुमा विद्यालय स्थापना गर्दै गर्दा र त्यस पछाडि त्यसलाई चाहिँ पञ्चायतकालले निरन्तरता दिँदै दिँदा गर्दै गर्दा यहाँको हाम्रो चाहिँ गुरुकुल गोन्पा शिक्षा त अब नष्ट भयो नि त। त्यो नष्ट भएर हानि कसलाई भयो भन्दा हामी नेपालीलाई नै भयो। अब पछि चाहिँ यो के अरे चाहिँ शिक्षा चाहिँ सबै निजीकरण पनि हुँदै आएपछि निजीकरणले पनि खालि जन्मेदेखि नै अङ्ग्रेजी नै सिकाउन थाल्यो। अङ्ग्रेजी सिकेपछि अब अहिले तपाईँ हामीले यसो चाहिँ के अरे बाह्र निस्किँदै गर्दा अब विद्यार्थी कोही पनि नेपालमा बस्नेवाला छैन, सबै उसले त्यो सिकेकै अङ्ग्रेजी अब यहीँ सिक्नुभन्दा त्यो जुन ठाउँमा बोल्छ त्यहीँ गएर चाहिँ प्रयोग गर्छु भन्ने हो नि त उहाँहरूलाई त।
विदेशी गइरहेको छ।
त्यसो भएपछि अहिलेको यहाँको अब विश्वविद्यालयमै विद्यार्थी पाइरहेको छैन।
यो त ठुलो चिन्ताको कुरा छ नि। आज हाम्रा युवाहरू विदेशै पलायन भइरहेका छन्।
हजुर
हाम्रो यहाँले चाहिँ कस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो, जुनसुकै विद्यार्थीहरू पनि 12 कक्षा पास भएपछि बाहिर जान्छन्।
बाहिर छ
अब यहाँ आफै पनि एउटा बौद्ध धर्मको एउटा शिक्षाविद पनि हुनुभयो। हाम्रो शिक्षा मन्त्रालयले के गर्नु पर्ला त हाम्रो स्थानीय धर्म संस्कृति चाडपर्व होइन, आफ्नो यो भनौँ न मातृभाषाको संरक्षण गर्नुको लागि?
होइन। अब सरकारको नीति 12 कक्षासम्म शिक्षालाई निःशुल्क गर्ने भन्ने छ, संविधानमा पनि त्यही कुरा भएको छ, आएको छ। अब यो निःशुल्क शिक्षा त अहिले अब विशेष गरेर चाहिँ राम्रो गरी चलेको र गोन्पा र गुरुकुलहरूले निःशुल्क शिक्षा नै दिइरहेछ। अहिले सरकारले चलाएको विद्यालयहरूमा चाहिँ कतिपय ठाउँमा चाहिँ विद्यार्थी छैन, शिक्षक थुप्रेर बसेको छ। यो गुरुकुल र गोन्पाहरूले चलाएको ठाउँमा विद्यार्थी धेरै सङ्ख्यामा छ, तर सरकारले शिक्षक दिइरहेको छैन। सरकारको पनि नीति दरबन्दी छैन, अथवा शिक्षा दरबन्दी नभए पनि अनुदान दिए पनि हुने, त्यो पनि दिइरहेको छैन।
शिक्षकको मतलब दरबन्दी छैन होइन।
त्यसो भएको हुनाले चाहिँ यो ठाउँ चाहिँ सबै रिभाइभ गरेर यो इन्जिनियर पढ्ने भन्ने, कानुन पढ्ने भन्ने, अरू अरू विषय पढ्ने भन्ने त्यो सरकारको ठिकै छ। तर यो विशेष गरेर धर्म, दर्शन, संस्कृति, खगोल, ज्योतिष पढाउने हाम्रो जुन प्राचीन प्रणाली छ त्यो त गोन्पा र गुरुकुलहरूले सुरक्षित राखेको छ, त्यो पढाइरहेको छ। यसमा चाहिँ सरकारले अलिकति लगानी गरिदियो र अहिलेको आउने शिक्षा ऐनमा पनि यो कुराको चाहिँ अलिकति सम्बोधन भयो भने हामीले त प्रयास गऱ्यौँ, तर अब यहाँ चाहिँ हामी यो स्वतन्त्र व्यक्ति तटस्थ जुन बसेको छ, कुनै पनि बातमा नलागेको तर आफ्नो धर्म संस्कृतिको संरक्षण र विकास गर्नलाई लागेको व्यक्तिहरूको आवाज चाहिँ त्यहाँसम्म पुग्न सकेको छैन।
निश्चित रूपमा तपाईँले एकदम महत्त्वपूर्ण विषय उठाउनुभयो।
एकदम हजुर।
हाम्रो स्थानीय भाषा, भाषी, संस्कृति, जात जातिहरूको आफ्नै खालको एउटा संस्कृति छ, परम्परा छ, त्यसलाई संरक्षण गर्न लागि स्थानीय सरकार लागि पर्नु पर्यो अथवा केन्द्रीय सरकारले पनि ध्यान दिनु पर्यो, शिक्षा मन्त्रालयले ध्यान दिनु पर्ने भन्नुभयो। धेरै महत्त्वपूर्ण कुरा राख्नुभएको।
त्यसमा कुसंस्कारहरू छ भने त्यसलाई हामीले हटाउनु पर्यो, निर्मूल गर्नु पर्यो। जुन राम्रो संस्कार छ त्यसको लागि त पहिला
यो राजनीतिक वादभन्दा माथि उठेर आफ्नो स्थानीय धर्म संस्कृतिको संरक्षण गर्नु पर्यो।
उठेर संरक्षण गर्यो।
हामी जुनसुकै पार्टी, जुनसुकै राजनीतिक दल जे होस् ती सबैलाई छोडेर माथि उठ्नु पर्यो भन्ने कुरा भयो।
जुनसुकै पार्टी भए पनि बात पनि छोडेर दल माथि त्योभन्दा माथि उठेर चाहिँ यो काम जोगाउँ।
धर्म संस्कृति नै माथि हो नि त, होइन? निश्चित रूपमा तपाईँले एकदम महत्त्वपूर्ण कुरा बताउनु भयो। हामी अन्य विषयहरूमा तपाईँसँग आगामी दिनमा पनि शिक्षा, धर्म दर्शनको बारेमा पनि हामी स्टुडियोमा बोलाएर आमन्त्रण गर्नेछौँ। आजको लागि यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, मलाई पनि यो न्यूज 24मा चाहिँ आमन्त्रण गरेर आज विशेष गरेर यो सोनाम ल्होसारको अवसरमा चाहिँ आफ्नो विचारहरू राख्ने र यसको माध्यमबाट विश्वभरि छरिएर बसेका सोनाम ल्होसार मनाउने सबै दाजुभाइ दिदीबहिनीहरूलाई यही न्यूज 24को माध्यमबाट ल्होसारको हार्दिक न्यानो शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई पनि फेरि पनि शुभकामना।
हस्।
विश्वभर छरिएर बस्नुभएका सम्पूर्ण सोनाम ल्होसारसँग सम्बन्धित हाम्रो दर्शक महानुभावहरू र अन्य सबै दर्शक महानुभावहरूलाई आजको यो विशेष 2861औँ वर्षको सोनाम ल्होसारको यो शुभकामना पनि छ, नयाँ वर्षको पनि। र आज हामीसँग बौद्ध धर्म दर्शनका आचार्य गुरु हुनुहुन्थ्यो, नेपाल बौद्ध महासङ्घका पूर्व अध्यक्ष उहाँ सल्लाहकार आचार्य नाेर्बु शेर्पा। उहाँले बौद्ध धर्म दर्शनको शिक्षा, राज्यले गर्नुपर्ने काम लगायतका विषयवस्तुहरूमा महत्त्वपूर्ण कुरा राख्नुभएको छ। स्थानीय पालिकाहरूले अझ बढी यसलाई संरक्षण गर्छन् भन्ने कुरा राख्नुभएको छ। र आजको लागि यो विशेष आज सोनाम ल्होसारको 2861औँ वर्षको शुभकामना दिँदै हामी पनि बिदा माग्छौँ। नमस्कार।